नमस्कार मित्रहरू, आज मैले एकदमै इम्पोर्टेन्ट क्वेसन ल्याएर आएको छु। इम्पोर्टेन्ट तर सजिलो क्वेसन रहेको छ। चोरी भने के हो? अपराध संहिता 2074 मा चोरी सम्बन्धी के व्यवस्था गरेको छ? यो TU 2073 मा आएको क्वेसन हो। TU 2073 मा मुलुकी ऐन 2020 मा चोरी सम्बन्धी के व्यवस्था गरेको छ भनेर क्वेसन सोधेको थियो। त्यही मैले अपराध संहिता 2074 मा चोरी सम्बन्धी के व्यवस्था गरेको छ भनेर यहाँ एन्सर दिएको छु। त्यसै गरी अर्को क्वेसन रहेको छ, यो पनि यो 2068, 67, 65 मा सोधेको क्वेसन हो। Define theft, how does Nepalese law classify the offence of theft? चोरी भनेको के हो? चोरीको अपराधलाई नेपाली कानुनले कसरी वर्गीकृत गरेको छ? अब चोरी भनेको के हो त्योतर्फ लागौँ। सम्पत्ति सम्बन्धी अपराधमा चोरी एउटा ज्यादै गम्भीर, जटिल एवं विवादास्पद प्रकृतिको अपराध हो। जबदेखि मानव समुदायमा सम्पत्तिको प्रादुर्भाव भयो, चोरी सम्बन्धी अपराधको प्रादुर्भाव पनि त्यति बेला नै भएको मानिन्छ। चोरीको प्राचीन अवधारणा अनुसार भौतिक सम्पत्ति मात्रै चोरी हुने कुरा मानिन्थ्यो, तर आधुनिक समयमा बौद्धिक सम्पत्ति, इज्जत, विद्युत, पानी, सेवा पनि चोरी हुने गरेको छ र यस्तो चोरीलाई पनि चोरी भनिन्छ। बेलायतको थेफ्ट एक्ट 1968 अनुसार चोरी हुनका लागि निम्न तत्त्वहरू आवश्यक पर्दछ। 1 नम्बर, सम्पत्ति सम्बन्धी चोरी हुनुपर्छ। 2 नम्बर, त्यस्तो सम्पत्ति अर्कैको स्वामित्व वा जिम्मा रहे भएको हुनुपर्छ। 3 नम्बर, त्यस्तो सम्पत्ति आफैले उपभोग गरिएको हुनुपर्छ। 4 नम्बर, त्यस्तो सम्पत्ति आफ्नो बनाउँदा अर्काको हक भोगलाई सदाको लागि मेटाउने नियत राखेको हुनुपर्छ। त्यसै गरी 5 नम्बर रहेको छ, त्यस्तो कार्य बेइमानीको नियतले गरेको हुनुपर्छ। मुलुकी अपराध संहिता 2074 को दफा 241 मा चोरी सम्बन्धी व्यवस्था गरेको छ। अब लागौँ दफा 241 मा के व्यवस्था गरेको रहेछ। दफा 241, चोरी गर्न नहुने। कसैले चोरी गर्न वा गराउन हुँदैन। उपदफा 1 को प्रायोजनका लागि कसैले अन्य व्यक्तिको स्वामित्व, कब्जा, नियन्त्रण वा जिम्मामा रहेको चल सम्पत्ति आफ्नो बनाउने, उपभोग गर्ने वा लिन खानको लागि त्यस्तो व्यक्तिको मन्जुरी बिना बेइमानीका नियतले लिएको वा स्थान परिवर्तन गरेमा निजले चोरी गरेको मानिनेछ। स्पष्टीकरण, यस दफाको प्रायोजनका लागि क नम्बर, मन्जुरी भन्नाले लिखत वा मौखिक रूपमा दिएको वा आचरणद्वारा व्यक्त गरिएको मन्जुरी सम्झिनु पर्दछ। त्यसरी ख नम्बर, 18 वर्ष नपुगेको बालबालिकाको वा होस ठेगाना नभएको व्यक्तिको मन्जुरीलाई मन्जुरी मानिने छैन। अब लागौँ चोरीका प्रकारहरू। चोरी कति प्रकारका आउँदो रहेछन्, यहाँ मैले सजिलो तरिकाले व्याख्या गरिदिएको छु। चोरी गराइएको प्रकृति तथा परिवेश हेर्ने हो भने चोरी सामान्यदेखि लिएर गम्भीर र अति नै गम्भीर प्रकृतिको हुने हुँदा त्यस्ता विभिन्न वारदातहरूमा भिन्न भिन्न सजाय गर्नुपर्ने अपरिहार्यतालाई हेर्दा विभिन्न नाम दिएर चोरीको वर्गीकरण गर्नुपर्ने अवस्थाका बाद आवश्यकता परेको छ। चोरीको वर्गीकरण देहाय बमोजिम रहेको छ। हेरौँ चोरी कति प्रकारको रहेछ। क नम्बर, बल प्रयोग नगरी गरिने चोरी। त्यसै गरी ख नम्बर रहेको छ, बल प्रयोग गरेर गरिने चोरी। अब बल प्रयोग नगरी गरिने चोरी के के हुँदो रहेछ? सामान्य चोरी, अर्को नकबजनी। त्यसै गरी बल प्रयोग गरेर गरिने चोरीमा रहजनी, जबरजस्ती, डाका। अब सामान्य चोरी भने के रहेछ त्योतर्फ जाउँ। सम्पत्तिको धनीले राखेको ठाउँबाट चलाउने, हटाउने वा लैजाने कार्य नै सामान्य चोरी हो। यसमा चोरहरू जतिसुकै भए पनि बल प्रयोग नगरी र मालधनीलाई थाहा नदिई लगेमा सामान्य चोरी नै हुन्छ। मुलुकी ऐन चोरीको महलको 1 नम्बरमा उल्लेखित वाक्यांशमध्ये मालधनीलाई थाहा नदिई वा उसको मन्जुरी नलिई लगेमा मात्र सामान्य चोरी कायम हुन सक्छ। यहाँ सामान्य चोरी भनेको मालधनीलाई थाहा नदिई कुनै पनि बल प्रयोग नगरी गरिने चोरी हो। जस्तै तपाईँ सिधै मूल ढोकाबाट छिर्नुभयो, धनमाल चोर्नुभयो र सिधै मूल ढोकैबाट तपाईँ निस्किनुभयो भने त्यो सामान्य चोरी हो। तपाईँले त्यहाँ मूल ढोकाबाटै ननिस्केर झ्यालबाट निस्किनु भयो भने पनि त्यो सामान्य चोरी हुँदैन। सामान्य चोरी भन्ने बित्तिकै तपाईँ कुनै पनि बल प्रयोग नगरी सिधै मूल ढोकाबाट जाने र मूल ढोकाबाटै निस्किने। जति धेरैजना चोरहरू भए पनि त्यहाँ बल प्रयोग भएको हुनु हुँदैन। त्यसै गरी अब सामान्य बल प्रयोग नगरिने चोरीमा अर्को रहेको छ नकबजनी चोरी। अब लागौँ नकबजनी चोरी भने के हो? यो बल प्रयोग नगरी गरिने चोरीको दोस्रो प्रकार हो। यो सामान्य चोरीभन्दा बढी गम्भीर प्रकृतिको चोरी हो। सामान्य चोरीभन्दा यो प्रकारको चोरीमा यो फरक छ कि सामान्य चोरी घरबाट चोरी लगेको छ भने ढोकाबाटै पसी निस्किएको हुनुपर्ने भने नकबजनी चाहिँ निजी घर होस् वा सरकारी अबाटोकै प्रयोग हुनुपर्छ। यो दुवैमा यो समानता छ कि दुवैमा अभियुक्तले बल प्रयोग गरेको हुनुहुँदैन र धनीलाई थाहा दिएको पनि हुनुहुँदैन। यहाँ नकबजनी चोरी पनि बल प्रयोग नगरी गरिने चोरी हो, तर के फरक छ भने तपाई सामान्य चोरीमा सिधै तपाई ढोकाबाट पस्नुहुन्छ, चोरेर ढोकाबाटै निस्किनु भयो भने त्यो सामान्य चोरी भयो। यदि तपाई बल प्रयोग नगरी चोर्न ढोकाबाट छिर्नुभयो तर तपाई यदि झ्यालबाट अथवा अर्को ढोकाबाट निस्किनु भयो भने त्यो नकबजनी चोरी हुन्छ, अर्थात् सुरुङ खनेर निस्किनुहुन्छ। जे भए पनि तपाई मूल ढोका बाहेक अरू ढोकाहरूबाट, झ्यालबाट अथवा छतबाट जहाँ उफ्रेर निस्किनुहुन्छ त्यो चोरी नकबजनी चोरी हो। मुलुकी ऐन चोरीको महलको 3 नम्बर अनुसार खुल्ला ढोकाबाट बाहेक, फेरि यहाँ पढेर म सुनाउँछु, नकबजनी चोरी भने के हो? मुलुकी ऐनको चोरी महलको 3 नम्बरमा यहाँ व्यवस्था गरेको छ, जसअनुसार यस्तो रहेको छ। खुल्ला ढोकाबाट बाहेक सुरुङ खनी वा भित्ता झ्याल ढोकाहरू फोरी वा खोली वा छाना, कौसी, झ्याल, पर्खाल इत्यादि गैर अबाटोबाट कुनै तवरले घरभित्र पसी चोरी गरेमा वा भित्र पसी चोरी गरेको वा भित्र पस्दा बाटैबाट पसेको भए पनि निस्कँदा सो लेखिएको किसिमबाट बाहिर निस्किएको भए नकबजनी गरेको ठहरिन्छ। यहाँहरूले बुझिसक्नुभयो होला, सामान्य चोरी सिधै ढोकाबाट पस्यो, सिधै ढोकाबाट निस्क्यो, तर नकबजनी पनि बल प्रयोग नगरिने चोरी हो, तर यहाँ के भने कुबाटोको प्रयोग गरेको हुन्छ। जस्तै मूल ढोकाको साटोमा जानुपर्ने ठाउँमा मूल ढोकाबाटै जानुपर्नेमा पनि यहाँ अरू जस्तै तपाईँको झ्यालबाट छिरेको हुनसक्छ, सुरुङ खनेर अथवा तपाईँको माथि भर्याङबाट, छतबाट, बरन्डाबाट पस्यो भने यो नकबजनी चोरी हुन्छ। नकबजनी चोरी सम्बन्धी मुलुकी अपराध संहिता 2074 को दफा 243 मा निम्न व्यवस्था गरेको छ। नकबजनी चोरी गर्न नहुने। कसैले नकबजनी चोरी गर्न वा गराउन हुँदैन। 2 नम्बर, उपदफा 1 को प्रयोजनका लागि कुनै घरमा सो घरको मूल ढोका फोरी वा मूल ढोका बाहेक अन्य कुनै बाटो, स्थान वा तरिका वा साधनबाट प्रवेश गरी चोरी गरेमा वा चोरी गरिसकेपछि मूल ढोका फोरी वा मूल ढोका बाहेक अन्य कुनै बाटो, स्थान वा तरिका वा साधनबाट बाहिर निस्केमा वा निस्कने उद्योग गरेमा निजले नकबजनी चोरी गरेको मानिनेछ। त्यसै 3 उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षदेखि 5 वर्षसम्म कैद र 30,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना गरिनेछ। अब बल प्रयोग गरेर गरिने चोरी। अब बल प्रयोग गरेर गरिने चोरी भने के हो? यहाँ मैले सामान्य व्याख्या गरिदिएको छु। यस प्रकारका चोरीहरू पहिलो वर्गको चोरीभन्दा बढी गम्भीर हुन्छन्। पहिलो वर्गको चोरीमा मालधनीलाई थाहा दिएको हुँदैन भने दोस्रो वर्गको चोरीमा मालधनीलाई थाहा दिएर पनि निजका विरुद्ध बलको प्रयोग गरिएको हुन्छ। अब हेरौँ बल प्रयोग गरेर गरिने चोरीहरूको सामान्य व्याख्या। 1 नम्बर रहजनी। रहजनीलाई रबरी भन्छ इङ्ग्लिसमा। अब लागौँ, यो पनि बल प्रयोग गरेर गरिने चोरीमध्ये एक हो। 4 जना वा सोभन्दा कम चोरको संलग्नता भई जबरजस्ती चोरीकै प्रक्रियाले बाटोघाटो ढुकेर जबरजस्ती चोरी गरेमा रहजनी मानिन्छ। यस प्रकार रहजनी ठहरिन निम्न अनुसार 3 प्रकारका तत्त्वहरू समावेश हुन आवश्यक देखिन्छ। 1 नम्बर, सामान्य चोरीको सम्पूर्ण तत्त्वहरू। 2 नम्बर, जबरजस्ती चोरीका सम्पूर्ण तत्त्वहरू। 3 नम्बर, चोरले बाटोघाटो ढुकी सोही स्थानमा जबरजस्ती चोरीको वारदात घटाएको हुनुपर्दछ। अब अर्को रहेको छ डाका। डाका चोरीका अपराधहरूमध्ये सबैभन्दा गम्भीर र खतरनाक अपराध हो। यो अपराध सामूहिक बलले हात हतियारले सुसज्जित भई अर्काको सामु हाकाहाकी गरिन्छ। त्यसैले यसमा सजाय पनि अरू चोरी अपराधहरूमा भन्दा निकै बढी हुन्छ। मुलुकी ऐन चोरीको महलको 6 नम्बर अनुसार 4 जना भन्दा बढ्ताको जमात भई जबरजस्ती चोरी वा रहजनीमा लेखिएको रितसँग वा हात हतियार लिई उठाई छाडी वा हुलहुज्जत गरी चोरी गरेमा डाका ठहर्छ। डाका हुनको लागि निम्न तत्त्वहरूको विद्यमानता हुनुपर्दछ। 1 नम्बर, चोरहरूको सङ्ख्या 4 जनाभन्दा बढी वा कम्तीमा 5। रहजनी वा जबरजस्ती चोरी अनुसार वारदात घटाएको, चोरी गर्दा हात हतियार उठाई छाडेको वा हुलहुज्जत गरेको हुनुपर्छ। सामान्य चोरीको सम्पूर्ण तत्त्वहरू। मुलुकी अपराध संहिताको दफा 244 को उपदफा 3 मा डाका गरेको व्यक्तिलाई देहाय बमोजिमको सजाय हुने व्यवस्था गरेको छ। यहाँ दफा 244 मा डाका गर्न नहुने, कसैले डाका गर्न वा गराउन हुँदैन। 2. कसैले देहाय बमोजिमको चोरी गरेमा निजले डाका गरेको मानिनेछ। क नम्बर, चोरी गर्नको लागि वा चोरी गर्दा वा चोरी गरेको सम्पत्ति लैजान वा चोरी गरेपछि पक्राउबाट बच्नको लागि कुनै व्यक्तिको ज्यान लिएमा वा निजलाई गम्भीर चोट पुर्याएमा वा बाँधछाँद वा थुनचेक गरेमा वा सो कुराको उद्योग गरेमा वा तत्कालै कुनै व्यक्तिको ज्यान लिने वा निजलाई गम्भीर चोट पुर्याउने डर त्रास देखाएमा वा जोखिम हात हतियार साथमा लिई चोरी गरेमा। ख नम्बर, तत्कालै कसैको ज्यान लिने वा कसैलाई चोट पुर्याउने वा नियन्त्रणमा लिने डर त्रास देखाई वा आपराधिक लाभ लिई कुनै रकम वा आर्थिक लाभ प्राप्त गरेमा। बाटोघाटो, एकान्त स्थल वा जङ्गलमा ढुकी ढुकी त्रास देखाई जोखिम हात हतियार प्रयोग गरी वा सो प्रयोग गर्ने धम्की दिई वा चोरी गरेमा। 3 जना वा 3 जनाभन्दा बढी जमात भई चोरी गरेमा। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। उपदफा 2 को खण्ड क, ख, ग बमोजिमको कसुर भए 7 वर्षदेखि 14 वर्षसम्म कैद र 70,000 रुपैयाँदेखि 1,40,000 रुपैयाँसम्म जरिवाना। ख. उपदफा 2 को खण्ड ग वा घ बमोजिमको कसुर भए 5 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000देखि 1 लाख रुपैयाँसम्म जरिवाना।